यता हेर्नु न सर त। आज यसो फुर्सद निकालेर बौद्ध स्तूपातिर हामी चाहिँ गयौँ, बौद्धतिर। अनि बौद्धमा गएपछि त्यही त हो नि है। अनि फोटोसोटो खिच्ने काम यहाँ हुँदैछ मेरो देउरानीसित है। अनि देवरहरू लगेर मैले चाहिँ बौद्ध गएको थिएँ। अनि नानीहरू पनि रमाइरहेछ उफ्रेर पाफ्रेर गरेर है धेरै नै। अनि थाक्यौँ पनि घुम्दा ओर्दा एक राउन्ड लाउँदा। अनि त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी बौद्ध गएपछि त्यही त हो नि, अब त्यहाँको खाना त टिबेटन खानाहरू त छुटाउनु भएन, मोमो, किमा नुडल्स होइन। अनि त्यसपछि चाहिँ लाफिङ भनेको चाहिँ एकदम मलाई चाहिँ लाफिङ बौद्धको मनपर्छ। अनि त्यो पनि हामीले खायौँ। अनि यहाँ चाहिँ हामी खाना वेट गरेर बसिरहेको छौँ है। हामी चाहिँ यहाँ खाना बौद्धमा आएपछि मिठो मिठो खानेकुरा खान बसिरहेको छौँ। को नै तुम्हारा नै सरिता खाऊ।
यता बस्नु न काकी।
बुढालाई बिचरा, बुढाले खानु पाउँदैन, बिमारी। त्यही भएर मैले फलफुलहरू पनि जे भने ल्याइदेऊ भनेको क्या त, फ्रुट्सहरू। पाँच चाहिँ टिफिनमा बोकेर आउने नि, हटकेसमा बोकेर आएको त हुन्थ्यो नि त। अनि मेरो देवर चाहिँ खानु पाएको छैन, बिमारी छ, खानु हुँदैन, अनि गइरहेछ।
मेरो देवर चाहिँ खानु पाएको छैन, मेरो देवरले चाहिँ बिरामी भएको कारणले चाहिँ खानु मिल्दैन, यसरी पो भन्नुभयो त्यो युट्युबमा।
होइन नि।
युट्युबर भाइ।
खानालाई एकदम वेट गरेर बसेको चिज यो चाहिँ पर्खाइमा मेरो एकदम बेस्ट आइपुग्यो। यहाँ किमा नुडल्स छ, अनि त्यसपछि लाफिङ छ होइन। यो चाहिँ मेरो अर्डर हो होइन। अरूले चाहिँ मोमोहरू खायो, अनि सुप थुक्पा खायो, अनि त्यसपछि चाहिँ त्यति नै खायौँ, किनभने मेरो छोरा पनि बिमारी बिमारी रहेछ, अनि खाएन नि त, मनै परेन उसलाई किमा थुक्पा खान। मैले एउटा मात्रै मगाएँ, मैले खान्छ भने अर्को मगाइदिन्छु भनेको थिएँ। उसलाई पेट कटी जस्तै भयो अरे क्या, अनि त्यसपछि खाएन। अनि त्यसपछि मैले चाहिँ मजाले नै खाएँ। यसरी चाहिँ लाफिङ चाहिँ मलाई एकदम मनपर्छ होइन। अनि यो चाहिँ घरमा बनाउन आउँदैन नि त मलाई, आउँदैन भनेर कसरी त्यो झन्झट हुन्छ क्या, बनाउँदैन। अरू त सबै बनाएर म खान्छु। अनि छोरीले पनि यहाँ चाख्ने अरे, चाख्दैछन्, पिरो छ नखाऊ भन्दैछु। अनि त्यसपछि नातिनीले हामीले सबै खाइसक्यौँ खानाहरू। अनि यहाँ चाहिँ नातिनीले फेरि सुप नुडल्स मगाएर खाने अरे भनेर यो चाहिँ वेस्ट गयो, त्यत्तिकै खाएन क्या। ठुलो छ नि त, बच्चाको अर्कै हुन्छ नि त, यो त ठुलो भयो नि त। अनि साथीहरू घर पनि आइपुग्यो। अनि घर आएर चाहिँ के खाने भनेर विचार गरेको। अनि म गलेको पनि थिएँ, थाकेको पनि थिएँ, एकदम टाउको पनि दुखिरहेको थियो। सब्जी लिनु, दाल पकाउनु, सब्जी लिनु जा, फेरि दाल पका, अचार बना, के के गर्दाखेरि चाहिँ एकदम ढिलो हुने। अन्त मैले चाहिँ के गरेँ भने यसो हेरेको फ्रिजमा अन्डा रहेछ। अनि त्यसपछि पाँचवटा अन्डा छ, अनि पाँचवटा अन्डालाई बोइल गरेँ। त्यसपछि अनि टोफु काटेँ, टोफु रहेछ, अनि एउटा आलु पनि काटेँ डाइस आकारमा, अनि त्यसलाई फ्राई गरेँ। अनि सबै थोक एरेन्ज गरेँ घरमै भएको चिजहरू। अनि राइस पनि हाफ बोइल गरेर त्यहाँ राखेको छु। अनि यहाँनिर सबै मिक्सचरमा मरमसला कुटेको छु। अनि यहाँ चाहिँ मैले बिरयानी पकाउने निदो गरेर चट्ट बिरयानी खाने दिने, तरकारी सरकारी पनि केही नचाहिने, सजिलो छिटो भनेर चाहिँ मैले यहाँनिर बिरयानी बनाउँदैछु। अन्डा बिरयानी साथीहरू, अन्डा टोफु आलु लगाएर चाहिँ करी बनाउँदैछु। अनि त्यसपछि त्यहाँ सुरुमा चाहिँ मैले दालचिनी, ल्वाङ, सुकमेलहरू सबै लगाइदिएँ, त्यो स्टार, जाइपत्रीहरू सबै लगाइदिएँ। अनि त्यसपछि टमाटर पनि अलिकति मिक्सचर गरेको थिएँ, फेरि चित्त बुझ्दैन क्या, तेलमै खराउनु पर्ने हुन्छ मलाई। अनि त्यसपछि काजुहरू थियो, काजुहरू पनि लगाइदिएँ। अनि दही लगाइदिएँ यहाँनिर, दही लगाएर सानो आगो बनाएँ। त्यसपछि मजाले ग्रेभी बनाएँ। काजु र दहीको टेस्ट अनि त्यो जाइपत्री, दालचिनीहरू हुन्छ नि, ल्वाङ सुकमेलको टेस्ट चाहिँ त्यो बिरयानीमा चाहिँ एकदम बबाल हुन्छ क्या साथीहरू। अनि मैले यहाँनिर ग्रेभी बनाइसकेको छु। त्यसपछि भाँडा थिएन, ठुलो ठुलो भाँडा मात्रै छ मलाई चाहिँ। अनि हामी थोरैजना भएको कारणले गर्दा यो पातलो छ, यसमा पकाउँदा पनि पकाउँदैन म, खानाहरू डढिहाल्छ खासै। अनि आज पनि तल अलिकति डढिसकेको थियो। अनि मैले चाहिँ यहाँ बिरयानी यसरी दम लाउँदैछु बिरयानीलाई है। एग बिरयानी, आलु टोफु बिरयानी भयो आजको खानामा। यसरी डेलिसियस, एकदम मिठो भएको थियो। थोरै तेल लाएर बनाएको थिएँ। अब मेरो घरमा बिमारी देउरानी पनि अब अलिकति बुढा बिमारी भएपछि सजग बनिनुको लागि तेल अब मरमसलाहरू कम्ती नै खाने भनेर है।
अभोइड गरेको राम्रो हो त्यस्तोलाई आफूले। मलाई पनि रोग छ, तर पनि म चाहिँ त्यस्तो वास्तै गर्दिनँ क्या। अब ठिकै खान्छु भनौँ न तेल मरमसलाहरू। घरमा त्यसरी नै पकाउनु पर्ने हुन्छ। मैले अब पाकिसकेको चिजलाई कसरी इग्नोर गर्नु, अनि मनले मान्दैन, मैले खाइहाल्छु थोरै भए पनि क्या। खास गरी त मैले पनि बार्नुपर्छ होइन। अनि मैले यहाँ दम लाउँदैछु। अनि जे जे छ घरमा त्यही। अब यसलाई टमाटरलाई काटिदिएँ, त्यहाँ राखिदिएँ। अनि त्यसपछि धनियाँ काटेर, खोर्सानी हरियो काटेर चाहिँ अनि फुड कलर लगाइदिएर चाहिँ दम लगाइदिएर छोपिदिन्छु 15-20 मिनट। अनि त्यसपछि चाहिँ यो रेडी हुन्छ साथीहरू है। यसरी बनाएँ मैले चाहिँ सस्तो, सरल अनि मिठो तरिकाले बिरयानी। मिहिनेत गरेर चाहिँ पकाउनु पर्छ नि त जे पनि। अब यसलाई चाहिँ म दम लगाइदिएँ साथीहरू। अनि हेर्नुहोस् कस्तो हुन्छ। अनि यहाँ बिरयानी पकाउँदा चाहिँ म चाहिँ यसरी पकाउँछु। हजुरहरूले कसरी पकाउनुहुन्छ कमेन्ट गर्नुहोला। तर बिरयानी कुकरमा भन्दा चाहिँ भाँडामै दम लगाएको मिठो हुन्छ। अनि बिरयानी पनि रेडी भयो। एग बिरयानी यसरी मिठो भएको थियो। सादा सिम्पल, थोरै तेल, थोरै मसला। मसला चाहिँ लगाएको छु तर तेल चाहिँ कम्ती लगाएको छु साथीहरू। घिउ पनि मैले लगाइनँ, घिउ पनि एकदम मैले बन्द गरिदिएँ। चिल्लो चाप्लो भनेर आज चाहिँ घुमेर पनि आएको। अनि यसरी मिठो बिरयानी खाएँ, पकाएँ झटपट आधा घन्टाभित्रमै मैले चाहिँ है। आधाभन्दा पनि बढी नै टाइम लाग्छ, 10-15 मिनट त्यसलाई चाहिँ दममै लाउनुपर्छ सानो आगो बनाएर है। यसरी मिठो भएको थियो त बिरयानी। अनि हेर्नु न, तोफु आलु पनि मजाले सफ्ट स्मोकी भएको छ नि त। अनि तोफु पनि मजाले है। यो गाँस चाहिँ एक गाँस म खानु पऱ्यो भनेर यति लिएर म टेस्ट गर्छु साथीहरू। मिठो भएछ एकदम होइन, एकदम मिठो। अनि म चाहिँ यो खान्छु। मलाई चाहिँ बिरयानी ओभर मनपर्छ एकदम धेरै। अनि यहाँ श्रीमानहरूलाई खाना पनि दिएँ मैले। मेरो छोरी श्रीमान यता खाँदै हुँदैछ, हामी चाहिँ भुइँमा बसेर खाँदैछु। मैले खाँदै यिनीहरूको इन्डिङ गर्नको लागि क्लिप पनि लिँदैछु। मेरो बुढाले चाहिँ, श्रीमानले चाहिँ उसको मम्मीसित भिडियो कल गर्दैछ। अनि त्यसपछि चाहिँ खाने भनेर जिस्काउँदै पनि हुनुहुन्छ। अनि आजको खाना बिरयानी पकाएर हामीले राति।